एन्सरको छलफल गर्ने होइन, आउने यो सन्दर्भ चलिरहेको छ, यो चलिरहनेछ होइन। कस्तो गर्नुभयो आज चाहिँ? तुलनात्मक रूपमा क्वेसन 20मा 20 मिलाउँदा नि केही फरक नपर्ने खालका थिए होइन। अब कस्तो गर्नुभयो? मलाई लाग्छ राम्रै गर्नुभयो। मैले यहाँ कमेन्ट पनि हेर्दैछु है, यता के हेऱ्यो भन्नुभएको छ होला। तपाईँहरूका केही कमेन्ट छन्, केही छन् भने हामी हेरेर दोहोरो छलफल अनलाइन भने पनि अनलाइन नहोस् के बुझ्नुहोस् भनेर अगाडि बढेका छौँ। क्वेसनमा के भनेको छ भने what letter apart from W can be put next to V from a straight forward sequence भन्छ। यो त केटाकेटीलाई सोधे जस्तो भयो होइन। डब्लुको अपार्टमा के लेटर हुन्छ भनेपछि what letters apart from W, V पछि के आउँछ? डब्लु हुन्छ। भनेपछि के हुने भयो? V is the right answer. V भनेपछि option A is the right answer होइन। ओके, नेक्स्टमा जानुहोस्। नेक्स्टमा के भनेको छ भने ABC and DEF are both three digit number such that ABCDE and F are distance digit that ABC plus DEF is equal to 1111, then what is the value of A plus B plus C plus D plus E plus F भन्यो। एबिसिडीलाई एउटै नम्बर गराउन पाइँदैन। अझ यो युपिएससीमा सोधेको क्वेसन आइएएस इन्डियातिर, यहाँ यो नम्बर जिरो पनि हुन पाइँदैन है त। यो नम्बरलाई कुनै एबिसिडिएफ मध्ये जिरो पनि राख्न पाइँदैन। 1 देखि 9 सम्मका छुट्टा छुट्टै अङ्कहरू युज गर। ती अङ्कहरू कुन कुन युज गरेस् भने जोड्दा 111 हुन्छ भने ती अङ्कहरू जोड्दा कति हुन्छ भने। अब हेर्नुहोस्, अब एक सय पहिला 1111मा तिनवटा अङ्क घटाउँदाखेरि यहाँ यसो ख्याल गर्ने, यस्तो क्वेसन आयो भने यो 1111 भयो होइन, माइनस कति गरिदिनु भयो भने 9 8 7। अब 9 8 7 घट्न, किनभने तल्लो नम्बर घटाउनु भयो, बिचतिरको गर्नुभयो भने दुईवटा 6 आउन पनि पाइएन, दुईवटा 7 आउन पनि पाइएन, दुईवटा 2 आउन पनि पाइएन। यो चेक गर्ने के। अब 1111मा 987 घटाउनुहोस् त कति हुन्छ? 1111मा 987 घटाउनु भयो भने 111, 111 र 13 कति हुने भयो? 124 हुन्छ। 124। ए 1 2 4 पनि फरक अङ्क भए, 9 8 7 पनि मानौँ एबिसी भनेको 9 8 7 भयो प्लस एबिसी भनेको, हेर्नुहोस् है, एबिसी भनेको के रहेछ? 9 8 7 रहेछ। अब एक दुई केही गरी यो मिल्दैन थियो भने 9 8 7 मिलेन, यहाँ दुईटा अङ्क आए 1 2 3 अथवा 1 1 2 के अरे सरी 1 3 3 यस्तै आएको भए के गर्न सक्नुहुन्थ्यो? यसलाई अर्कोमा लान सक्नुहुन्थ्यो कि। 11 11 र यहाँ 987मा 13 जोड्दा 1000 भयो, 111 र 13 24। अब भनेपछि अब 9 8 7मा 1 2 4 गर्नुभयो भने के हुन्छ? 1111 हुन्छ होइन र? 1100 एउटा जिरो बढी भयो, 1111 हुन्छ। अब जोड्नु, अब 9 8 7 यहाँ कुनै अङ्क रिपिट भएनन् नि त, यसमा जिरो राख्न पाइन्न है। त्यहाँ क्वेसनमा यहाँ थोरै छुटेछ। क्वेसनमा के भनेको छ भने आइएसमा सोध्दै गर्दा, इन्डियामा सोध्दै गर्दा यो जिरो चाहिँ हुँदैन भनेको छ। भनेपछि अब यहाँ हेर्नुहोस्, अब सबै फरक अङ्क भए यो 900, किन यो 987 घटाएको भने हामीले 990 पनि घटाउन दुईटा 9 आयो नि त होइन। 9 9 पछिको 8, 8 पछिको 7, एक, अब एक त घटाउनै पाइएन, अरू 9 7 6 गराए पनि हुन्छ, यहाँ मिल्छ भने होइन, ज्योति गराए पनि हुन्छ, तर यिनी अङ्कहरू चाहिँ फरक हुनु पर्यो। अब यो 987 र 124 जोड्दा कति हुन्छ? 11 4 र 7 11, 11को 1 हातमा लाग्यो 1, 2 र 1 3, 3 र 8 11, 11को 1 हातमा लाग्यो 1 होइन। फेरि कति भयो? 1 1 2, 2 र 9 11। अब ती अङ्कहरू कति कति रहेछ नि, अब जोडिदिनुहोस्, 9 प्लस 8 प्लस 7 प्लस कति 1 प्लस 2 प्लस 4 गर्दा कति आउँदो रहेछ जोड्नुहोस् त। 9 र 8 कति? 9 र 8 17, 17 र 1 18, 18 र 7 25, 26 27, 27 र 4 कति हुने भयो? 31 हुने भयो। भनेपछि अप्सन के is the right answer? B is the right answer. यो क्वेसन बुझ्नुहुन्छ नि तपाईँले यहाँ, सर यसले 987 किन घटाएको, मैले 1111बाट 988 किन घटाएँ? दुईटा आठ त घटाउनु, 9बाट नयाँ अङ्क ल्याउने भनेको के हो? 7 6 हो। अथवा 9सित के गर्नु ल तपाईँलाई 9 8 6 9 9 7 6 घटाउन सक्नुहुन्थ्यो, 9 6 5 घटाउन सक्नुहुन्थ्यो होइन। यसरी घटाउँदै गर्दा आउने अङ्क कुन हो भनेर सोधेको छ है। 31 is the right answer. नयाँ खालको क्वेसन थियो। के छ बुझिँदैछ? कुरो बुझिँदैछ? सर साउन्ड आएन, अहिले त आउँछ होला। ओके, 31 नम्बर त हेर्नु त, ए 31 नम्बर त केही छैन है, अहिले हेर्नु होला। डब्लुको अगाडि कुन लेटर हुन्छ भनेको छ, डब्लुको अगाडि भी लेटर हुन्छ। ओके, नेक्स्टमा जानुहोस्। नेक्स्टमा के भन्यो भने म्यासेज गर्नुहोस् है, बुझ्यो कमसेकम मजा आउँछ कि बल्ल, नत्र एक कुरो बोलेर मात्र हुँदैन, बुझ्नु पर्यो पढेपछि। क्वेसनले के भयो, which figure complete the figure analogy भन्छ। यसको सम्बन्ध योसँग जसरी स्थापित भएको, यसको भनेपछि यहाँ के गरेछ, स्क्वायर रहेछ, यो स्क्वायरलाई सबै ठाउँ जोडेछ भनेपछि यहाँ के छ, पञ्चभुज छ, सबै सबैतिर जोड्नुहोस् कि यहाँ जोड्नु पर्यो, यहाँ जोड्नु पर्यो होइन। अब कहाँ कहाँ जोड्नु पर्यो खोल्नुहोस् त, ए पञ्चभुज बनाउनु पर्यो, यहाँ त चतुर्भुजै भएछ। ए यहाँ जोड्नु पर्यो, यहाँ जोड्नु पर्यो, यहाँ जोड्नु पर्यो होइन, यहाँ जोड्नु पर्यो, यहाँ जोड्नु पर्यो, सबै सबैतिर जोड्दा के हुने भयो, Option A is the right. यिनी जुन एङ्गलहरू छन् यो एङ्गलले सबै सबैतिर लाइन तान्दा के हुने भयो, Option A is the right answer. यस्तो छ भने यसरी जोड्नु, यसरी यसरी जोड्नु पर्यो, यसरी जोड्नु पर्यो, यसरी यसरी जोड्दा त्यो हुने भयो है त, खासै केही कुरा छैन। ओके, नेक्स्टमा जानुहोस्। Which figure comes next in the sequence भनेको छ, यो सिक्वेन्समा नेक्स्टमा कुन हुन्छ भनेको छ। हेर्नु त, फर्स्टमा यो एरो छ, यसलाई हटाइदियो, यो जुन स्याडो गरेकोलाई हटाइदियो, यसलाई यो मैले रातो गरेकालाई स्याडो गरिदियो, फेरि यो स्याडो गरेकालाई हटाइदियो, यो रातो गरेकालाई स्याडो गरिदियो, फेरि यो स्याडो गरेकालाई हटाइदियो होइन, यो रातो गरेकालाई स्याडो गरिदियो। भनेको यो स्याडो गरेकोलाई सबै हटाउनु पर्यो, यी मैले जुन रातो लाएँ यसलाई यो खालीलाई स्याडो गरिदिन पर्यो भनेपछि अप्सन ए। एउटा बाहिरको बोक्रो हटाउँदै गएछ, स्याडो गर्दै गएछ, खालीलाई भर्दै गएछ। बाहिरको बोक्रो हटाइदियो, यसलाई भरिदियो, बाहिरको बोक्रो हटाइदियो कालोलाई, यसलाई भरिदियो, यो कालोलाई हटाइदियो, यसलाई भरिदियो। अब हटाउने त यो ठाउँ रहेन, अब केलाई भर्नु पर्यो, ए के अरे यसलाई हटाइदियो, अब केलाई भर्नु पर्यो, यसलाई हटाइदिएपछि कालोलाई हटाइदिएपछि यो भित्रकोलाई भर्नु पर्यो। Option A is the right answer है त। ओके, नेक्स्टमा जानुहोस्। कुनै विषयको परीक्षामा ए, बी, सी, डी र ई ले फरक फरक अङ्क प्राप्त गरे, सीले भन्दा डीले धेरै अङ्क प्राप्त गर्यो तर ई को जति अङ्क प्राप्त गर्न सकेन र ए र बीले भन्दा थोरै अङ्क प्राप्त गर्यो भने तेस्रो सर्वाधिक अङ्क कसले प्राप्त गर्यो? यस्तो केसमा मैले के भनेको थिएँ, अग्लो होचो वेट हेभी छ वेट छ का कुरा आयो भने टक्क एउटा लाइन तानिदिने, लाइन तानिदिने। यहाँ को को छन् रे? ए छ, बी छ, सी छ, डी छ, ई छ। यो लेखिहाल्नुहुन्छ। एबिसिडी ई छन्। अङ्क सीले डीले भन्दा धेरै अङ्क प्राप्त गर्यो, सीले डीले भन्दा धेरै, डी यहाँ छ भने सी यहाँ आउने भयो, बन्द गरिदिनुहोस्, हामीलाई थाहा भयो यदि त। सीले डीले भन्दा धेरै अङ्क, सीले हेर्नुहोस् है, सीले डीले भन्दा धेरै अङ्क प्राप्त गर्यो, सीले डीले भन्दा धेरै, तर ई को जति अङ्क प्राप्त गर्न सकेन भनेपछि ई को कता कति हुने भयो, अझै माथि हुने भयो, तर ई को जति अङ्क प्राप्त गर्न सकेन, तर ई को जति अङ्क प्राप्त गर्न, र ए र एले बीले भन्दा थोरै अङ्क प्राप्त गर्यो, एले बीले भन्दा थोरै। अब यो बी यहाँ तलै हुन्छ कि हेर्नुहोस्, यो बी यहाँ हो कि यहाँ यो भन्दा थोरै हो कि यो यहाँ जान्छ कि, यतिमा केही पनि थाहा भएन कि। अब यो तेस्रोमा कुन छ, अब यिनी माथि हुन् कि यहीँ तल, ए र बी त यहीँ तलै रोकिन पनि पाए, यो सबैभन्दा दुइटै यिनी सानो यहाँ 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 र यहाँ रोकिन पनि पाए, यहाँ र यहाँ रोकिन पनि पाए, इन्फर्मेसन पुरै आएन। अब तेस्रोमा कुन पर्छ भनेपछि कुन हो कुन हो, यिनी दुइटाको अरूसँग सम्बन्धै दिएन कि, सबै सम्बन्ध दिएन भनेपछि तथ्याङ्क अपर्याप्त छ है त। भनेपछि के हुने भयो, तथ्याङ्क प्राप्त छैन। ल नेक्स्टमा जानुहोस्। म यहाँ हजुरहरूकै म्यासेज पनि हेर्दैछु, केही त्यस्तो लेख्नुभयो भने म ट्याक्क गरिहाल्छु। ओके, नेक्स्टमा जानुहोस्। पाइप पी र क्यूले क्रमशः 12 र 16 मिनटमा एउटा ट्याङ्की भर्न सक्छन्। दुवैलाई 3 मिनट खुल्ला राखियो र क्यूलाई बन्द गरियो। यदि पाइप पीले बाँकी ट्याङ्की 5 मिनटमा भर्यो भने यक्स मान कति गर्ने होइन, दुवैलाई यक्स मिनटसम्म खुल्ला राखियो। ए यो त केटाकेटी क्वेसन आइहाल्यो भने मैले हजुरलाई यो खोल्ने गर्ने प्र्याक्टिस यहाँ धेरै क्वेसन परिसकेँ। अब यहाँ यस्तोमा त हजुरले के बुझ्नुहुन्छ, यहाँ पीको र क्यूको यो लेखिहाल्नुहुन्छ। पीले कति मिनटमा अरे 12 मिनटमा, क्यूले कति मिनटमा 16 मिनटमा बन्द भर्छन् भनेपछि प्लस यसमा टोटल क्यापेसिटी कति हुने भयो? टोटल भनेको 12 र 16 को एलसिएम लिनुहोस्, 48 हुने भयो। इफिसियन्सी 1 मिनटको कति भयो? 12 कानी 12, 12 दुई 24, 12 त्यहाँ 36, 12 चौको 48 होइन, 48 अपन 16 गर्दा कति? 3 प्लस हुने भयो। केही गरी सँगै खोलिदिने भने 1 मिनटमा कति प्लस गर्ने भयो? 7 प्लस गर्ने। अर्थात् यो यहाँ छ पी र क्यू रहेछन्, यो लाइनको जम्मा जम्मी भ्यालु कति रहेछ? कति? 48 क्यापेसिटी रहेछ। टोटल वर्क भनेको यिनले भर्न पर्ने काम भनेको 48 लिटर रहेछ। सुरुमा पी र क्यू दुइटै आउँछन्, पी प्लस क्यू कति गर्छन्? यक्स टाइमसम्म गर्छन्, हामीलाई यक्स टाइमको निकाल भनेको। सेकेन्डमा के भनेको छ लास्टमा? यदि पीले बाँकी ट्याङ्की, लास्टको इन्फर्मेसन दियो कि पीले बाँकी ट्याङ्की 5 मिनटमा भर्यो, पाइप पीले बाँकी यहाँसम्म पी र क्यू मिले, यहाँदेखि क्यू भएन पी मात्र भयो, पीले एक दिनमा कति भर्थ्यो? 4 भर्थ्यो भनेपछि 5 मिनटमा कति भर्ने भयो? 4 इन्टु 5 भनेपछि 20 लिटर भर्ने भयो। 20 लिटर त पछाडि पीले मात्र भरेछ। अब जम्मा जम्मी 48 हो, यहाँसम्म पी र क्यूले कति गरेका रहेछन्? 48मा 20 घटाइदिनुहोस् त कति हुने भयो? 28 लिटर पानी पी र क्यूले भरेका रहेछन् नि। पी र क्यूले एक दिनमा कति, के अरे एक मिटरमा कति पानी भर्थे एक मिनटमा? दिन भन्न आउँछ, एक मिनटमा 7 भर्थे भनेपछि 28 लिटर भर्न कति लाउने भयो? 28 डिभाइड बाई 7 मिनट भनेपछि 7 चौको 28 मिनट। कति मिनट? 4 मिनट लाउँदा रहेछन्। ल कति सजिला छन् हेर्नु त क्वेसन, तर पिल्लर बलियो भएकालाई सजिलो छन्, बलियो नभएकालाई यही पनि महाभारत हुन्छ। यस्तो कुरालाई ख्याल गर्नु पर्यो। के छ स्थिति? हराउनु भयो त। ओके, नेक्स्टमा जानुहोस्। नेक्स्टमा के भनेको छ भने which group of the shape can be assembled to make the given shape भन्छ। माथिको त्यो त्रिभुज बनाउनको निम्ति तलका कुन कुन चित्रलाई एसेम्बल गर्न पर्छ, मिलाउन पर्छ भन्दै हो। हेर्नु त, अब कुन कुन मिलाए हुन्छ भने अप्सन बी हुन्छ, मिलाए भन्छ। सर कसरी मिलाउँछ भन्दा माथि एउटा यस्तो त्रिभुज छ, यस्तो यो त्रिभुज, यो त्रिभुज, यहाँका कुन कुन चित्रहरू मिलाउँदा मिल्छ भन्छ। यो त्रिभुजलाई हजुरहरूले कसो गर्नुभयो भने मिल्छ भने यसरी टक्क दुईटा त्रिभुज, एउटा यो डाइस जस्तो चाहिन्छ कि ए यो त्रिभुज र यो त्रिभुज, यो त्रिभुज र यो त्रिभुज यहाँ र यहाँ भयो, ए दुईटा त्रिभुज ल्याइयो होइन, यो एउटा त्रिभुज भयो, यो के भयो अर्को त्रिभुज मिलाइयो, ठिक छ, दुईटा त्रिभुज यहाँ भयो। अब यो डाइस त यसलाई रोटेट जसो पनि गर्न सकिन्छ, डाइसलाई यस्तो रोटेट गरेर राखिदिएछ, डाइस कसरी बसेछ, यसरी बसेछ। माथिको डाइस मिलेछ होइन, त्यो डाइस हेर्दा ठ्याक्क त्रिभुज जस्तो बन्यो, त्यो डाइस र हेर्नु त माथिको त्रिभुज के भएछ, त्यो निलो आकारको डाइस मिलेछ, अरू दुईटा ट्रायङ्गल भनेपछि यस्तो कहाँ छ नि दुईटा चाहिँ अप्सन बीमा छन्। यो भनेको यस्तो माथि गरेर माथि राखिदियो, यसलाई र यसलाई यहाँ र यहाँ राख्यो भनेपछि अप्सन के हुने भयो, बी is the, यसमा केही झुकिनु पर्ने छ, option B is the right answer. Okay, नेक्स्टमा जानुहोस्। यदि एक झोलाको तौल 50 केजीलाई उक्त एक झोलाको तौल, यहाँ कमा हुनुपर्छ है, एक झोलाको तौल 50 केजीलाई उक्त आलुको झोलाको तौलको आधाले भाग गर्दा प्राप्त हुन्छ भने उक्त झोलाको आलुको तौल कति होला? मानौँ उक्त आलुको तौल बराबर यक्स केजी हो भने क्वेसनले के भनेको छ, एउटा झोलाको आलुको तौल यक्स बराबर 50 केजीलाई उक्त आलुको तौल, उक्त आलुको झोलाको तौलको आधाले भाग गर्नुपर्छ। 50लाई केले भाग गर्नुपर्छ अरे? तौल कति हो? यक्स केजी, यक्स बाई 2। 50लाई उक्त आलुको तौलको आधाले भाग, 50लाई हेर्नुहोस् है, उक्त आलुको तौल कति रहेछ? यक्स रहेछ भने त्यो तौल कति हो भनेको छ क्वेसनले। 50लाई त्यो आलुको तौलको आधाले भाग गर्नुपर्छ। तौलको आधा भनेको के हो फेरि? यक्स बाई 2ले भाग गर्नु। अब निकाल्नुहोस्, यो भनेको के आउने भयो? यक्स बराबर कति?
50 upon x into 1 by 2, A sorry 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 sorry, into 2 by 1 है। अब के हुने भयो? यक्स स्क्वायर बराबर 100 हुने भयो। सो यक्स भनेको कति आयो? 10 केजी आयो। तपाईँले यो इक्वेसन बनाउन झुकिन पाइएन। क्वेसन मानौँ तौल यक्स केजी छ भने क्वेसनले के भन्यो? तौल बराबर 50 केजीलाई त्यसैको आधाले भाग गर्ने, तौलको आधा, तौलको आधा भनेको कति हो? X by 50 upon x by 2, x बराबर 50 अपन एक्स बाई 2। क्वेसनले भन्न खोजेको कुरा के हो बुझिरह हैन। ओके, नेक्स्टमा जानुहोस्। रमाइलो क्वेसन छ, क्वेसन रमाइलो लाग्दैछन्, गर्दै हुनुहुन्छ नि? खोइ हजुरले केही बोल्न छोड्नुभयो, यसो भएपछि त म एक्लै बोलेको हो कि बुझेको हो कि होइन कि अर्थ रहँदैन है। प्लिज भन्नु होला, लागेको कुरा प्रष्ट भन्ने हो कि नबुझेको सर यहाँनिर बुझेन भन्नु, यस सर भन्नु, thank you, रमाइलो हुनैपर्छ, thank you, मलाई यस्तो गर्दा खुसी लाग्छ, बुझेँ यति पढाएको यहाँनिर बुझिनँ भन्नुभयो भने मलाई 3 पटक भन्ने छर्लङ्ग छ सर, यस छर्लङ्गै हुनैपर्छ पढेपछि, पढे जति। ओके, thank you. ल नेक्स्टमा जानुहोस्। सबै छर्लङ्ग त कोही हुँदैन कि, सबैमा सबै सम्पन्न, तर पढेको कुरा जान्नु चाहिँ पर्यो, पास हुनु पर्यो कि, त्यस्तै हो। अरू नाम निकाल्न पर्यो, त्यति हो। सबिता कसले मैले जाने सर, फेरि तपाईँ भरममा पर्ने मान्छेले, भर्खर आएका मान्छेले जाने सर, केही जान्दैन, त्यस्तो हुँदैन, सबै विषयमा एभरेज हुनु होला। ओके, नेक्स्टमा जानुहोस्। Which figure complete the given matrix भनेको छ। तलको म्याट्रिक्समा लाई कुन उसले कम्प्लिट गर्छ भनेको छ। यो त सजिलो भइहाल्यो, एउटा माथि फर्केको, एउटा माथि फर्केको छ यसरी होइन, अर्को यो साइडमा पूर्वतिर फर्केको छ, माथि फर्केको, तल फर्केको अनि पूर्वतिर फर्केको, ए माथि फर्केको, तल फर्केको, पूर्वतिर, माथि फर्केको अनि पूर्वतिर फर्केको, बाँकी के रह्यो, के चाहियो? तलतिर फर्केको चाहियो। त्यस्तो तलतिर फर्केको कहाँ छ? यो भएन, यो पनि भएन, यहाँ त भयो तर यो लाइन छुटाइदियो। Option D is the right है। म्याट्रिक्स पुरा गर, खासै केही पनि टेन्सन छैन। ओके, ओके, एक वायुयानले कुनै यो क्वेसन के गर्नुभयो भन्नु त? यो क्वेसन ओके, नेक्स्टमा जानुहोस्। Thank you. यहाँ के भन्यो भने थोरै उल्टो जस्तो छ है। हामीलाई एक वायुयानले कुनै दूरी 240 किलोमिटर पर 5 घन्टामा कति, यहाँ हेर्नुहोस् है, नझुक्किनु होला, यो चाहिँ 5 घन्टामा 240 किलोमिटर पर आवर भनी 1 घन्टामा कम गर्छ भन्न चाहिँ पाइएन कि। त्यसले 5 घन्टा हिँड्यो भने 240 किलोमिटर पर आवर आउँछ, तर हिँड्ने पर्ने दूरी के हो? त्यही नै हो कि। यो 5 घन्टामा 240 गऱ्यो भने त 1 घन्टामा त त्यो बेगलाई त के गर्नुपर्छ? झन् बढाउनु पर्छ नि त। यही चिज 1 घन्टामा कति पार गर्छ भनेपछि 5 घन्टामा 240 हो भने त 1 घन्टामा कति हुने भयो? 240 इन्टु 5 किलोमिटर पर आवर दरले बढी हिँड्नु पर्यो है। यो थोरै झुक्क्याउन सक्छ। हामीलाई कति घन्टामा हिँड्नु पर्यो रे? त्यही कुरा 3 1 अनि 3 र 2 5 बाई 3 आवरमा कति घन्टा, 5 बाई 3 आवरमा कतिको दरले हिँड्नु पर्ला? 240 इन्टु 5 इन्टु अब 1 भन्दा 5 बाई 3 के हो? बढी हो। बढी हिँड्नलाई बढी बढी समय लागेपछि के भयो? स्पिड अलि घटाए पनि भयो। घटाउनको निम्ति के गर्नु पर्दो रहेछ? 3/5 ठुलोलाई सानोलाई ठुलोलाई तल लानु पर्दो रहेछ। भनेपछि के आउने भयो? 5ले 5लाई काटो, 24 त्यहाँ कति? 720 किलोमिटर पर आवरका दरले हिँड्नुपर्छ। यो टाइम एन्ड वर्क गरे भन्दा थोरै के छ? फरक छ है, नझुक्किनुलाई। यो के रहेछ? टाइम एन्ड वर्क गर्दा हामीले सेम सेम गरिन्छ। यहाँ दूरीको केस सोधेको हुनाले थोरै झुक्किन सक्छ, यो केसमा नझुक्किनु होला है। एकदम टेक्निकल क्वेसन छ यो भने। ओके, नेक्स्टमा जानुहोस्। यो त गरे होइन र? ओके, यदि कुनै कोड भाषामा SHOUT साइडलाई 10110 र COLOUR कलरलाई 110110 लेखिन्छ भने त्यस कोड भाषामा ओसियनलाई, अब यहाँ जनरली यस्तो आयो भने मैले हजुरहरूलाई पहिला भ्यालु नै लेख्नुहोस् भनेको। SHOUT SHOUTलाई यस भनेको 19, यच भनेको 8, ओ भनेको 15, यु भनेको 21, टी भनेको 20 हो। यसलाई के लेख्दैछ भने एक कहिलेकाहीँ आफै कोड गर्छ, त्यस्तोमा रिपिट भएका अल्फाबेट छन् भने रिपिट गर्नुहोस् भनेको थिएँ, यहाँ केही पनि गरेन। यहाँ हामीले पढ्यो भन्दा थोरै फरक गराउन खोजेको छ। यस भनेको 19 बिजोर हो नि, बिजोरलाई के गर्दैछ? 1 लेख्दैछ, जोरलाई 0 लेख्दैछ। बिजोरलाई 1 लेख्दैछ, बिजोरलाई 1 लेख्दैछ, जोरलाई 0 लेख्दैछ। बिजोरलाई 1, जोरलाई 0। अब यो हेर्नु त, यो भनेको 3 हो, 3 भनेको बिजोरलाई 1, यो ओ भनेको बिजोरलाई 1, 12 भनेको जोरलाई 0, ओ भनेको 15 बिजोरलाई 1, यु भनेको बिजोर बिजोरलाई 1, आर भनेको जोर जोरलाई 0, ए 1 1 0 1 1 0। अब यहाँ पनि त्यही गर्नु, के सोध्यो? OCEAN, ओ भनेको 15, सी भनेको 3, ई भनेको 5, ए भनेको 1, एन भनेको 14। बिजोर छ बिजोरलाई 1, बिजोर छ बिजोरलाई 1, बिजोर छ बिजोरलाई 1, बिजोर छ बिजोरलाई 1, जोरलाई 0, बिजोरलाई 1, जोरलाई 0, बिजोरलाई 1, जोरलाई 0 लेखेर के गरेछ? कोडिङ एन्ड डिकोडिङ गरेछ है बिजोरलाई। ओके, नेक्स्टमा जानुहोस्। छजना व्यक्तिहरू ABCDEF यस प्रकार अवस्थित छन्। डी को पूर्वमा 2 किलोमिटर दूरीमा एफ छ, एफ को दक्षिणमा 4 किलोमिटर दूरीमा सी छ, डी को दक्षिणमा 2 किलोमिटर दूरीमा ई छ, सी को पश्चिममा 2 किलोमिटर दूरीमा ए छ, ई को पश्चिममा 4 किलोमिटर दूरीमा बी छ। निम्नमध्ये कुन 3 घरहरू एक आपसमा सिधा लाइनमा छन्? टक टक बनाइदिनुहोस्, यहाँ चित्र कोरिदिनुहोस्, केही पनि टेन्सन हुँदैन है। चित्र कोरिदिनुहोस् त, कोर्दै गर्नुहोस्। मेरो थोरै उ भयो, मैले हजुरहरूलाई उ गरिहालेँ। ओके, नेक्स्टमा जानुहोस्। यहाँ हेर्नुहोस् है, यहाँ चित्र बनाउनुहोस्। डी को पूर्वमा 2 किलोमिटर दूरीमा एफ छ। यहाँ हेर्नुहोस् है, डी को अलि यहाँ ठाउँ रहनु पर्ने रहन्छ, मैले यता गराएँ। डी को पूर्वमा 2 किलोमिटर दूरीमा को छ भन्यो? एफ छ। ट्याक्कै नै घरहरू हुन् भन्ने सम्झिनुहोस् है। पूर्वमा एफ छ। एफ को दक्षिणमा 4 किलोमिटर दूरीमा सी छ। एफ को दक्षिणमा 4 किलोमिटर दूरीमा को छ रे? सी छ। यो 4 किलोमिटर छ हो। यो पनि सिद्धियो, यो पनि सिद्धियो। डी को दक्षिणमा 2 किलोमिटर दूरीमा ई छ। डी को दक्षिणमा 2 किलो, यहाँ नझुकिने, यहाँ 4 यति बनाइयो भने दक्षिणमा को छ? ई छ भने हो। डी को दक्षिणमा 2 किलोमिटर दूरीमा ई छ। 2 4 भन्दा बढी भयो भने तल जाने, 2 बिचमा। सी को पश्चिममा 2 किलोमिटर दूरीमा ए छ। सी को पश्चिममा 2 किलोमिटर दक्षिणमा ए छ। यहाँ को भयो? यहाँ नि को हुने भयो? ए हुने भयो। सर किन यहाँ ए हुने भयो? हेर्नु त, 2 किलोमिटर भनेपछि यहाँ जति ग्याप छ यहाँ पनि 2 त्यति, यहाँ 2 भन्दा कम थियो यता हुन्थ्यो, बढी थियो यता हुन्थ्यो।
ए छ। ई को पश्चिममा 4 किलोमिटर दूरीमा बी छ। ई को पश्चिममा, ई को पश्चिममा, यो ई हो है, ई को पश्चिममा कति किलोमिटर? 4 किलोमिटर दूरीमा को छ? ई को पश्चिममा यहाँ 4 किलोमिटर रहेछ। ई को पश्चिममा 4 किलोमिटर दूरीमा को छ? बी छ। यहाँ बी रह्यो, बी को घर रहेछ। अब त सिद्धियो। निम्नमध्ये कुन 3 घरहरू एक सिधा लाइनमा छन्? अब कुन कुन 3 घर एक सिधा लाइनमा छ नि? डी, ई र ए को घर सिधा लाइनमा छ नि। डी, ई र ए को घर, डी, ई र ए को, डी, ई र ए कहाँ छ? डी, ई र कहाँ छ भन्नु भन्नु। खोइ त डिइए अप्सनमै छैन त। डिइसी हो, यहाँ सी को कुरो बिग्रो क्या? सी को पश्चिममा 2 किलोमिटर, सी को पश्चिममा 2 किलोमिटरको दूरीमा ए छ। सी को पश्चिममा 2 किलोमिटर ए छ। सबै ठिक छ त। एउटै लाइनमा त डी, ई र ए त हो नि। फेरि गर्नुहोस् त। डी को पूर्वमा 2 किलोमिटरमा एफ छ, डी को पूर्वमा एफ छ, ठिक छ। एफ को दक्षिणमा 4 किलोमिटर दूरीमा सी छ, एफ को दक्षिणमा 4 किलोमिटर, ठिक छ। डी को दक्षिणमा 2 किलोमिटर दूरीमा ई छ, डी को दक्षिणमा 2 किलोमिटर दूरीमा ई छ, डी को दक्षिणमा 2 किलोमिटर दूरीमा ई छ, यो पनि ठिक छ। सी को पश्चिममा 2 किलोमिटर दूरीमा ए छ, सी को पश्चिममा 2 किलोमिटर दूरीमा ए छ, यो पनि ठिक छ। ई को पश्चिममा 4 किलोमिटर दूरीमा बी छ, ई को पश्चिममा 4 किलोमिटरको दूरीमा को छ? बी छ। निम्नमध्ये कुन 3 घरहरू एक सिधा लाइनमा पर्छन्? एक सिधा लाइनमा त डी, ई र ए, डी, ई, ए यहाँ रहेछ है। ल thank you. D, E र ए, यस, ए, ई र डी है, ए, ई र डी। मैले उता भनेको हुनाले त्यहीँ खोजेर नभेटेँ। ल नेक्स्टमा जानुहोस्। Which is odd one out भनेको छ। यस्तोमा फिगर हेर्ने है, सबै फिगर हेर्नु होला। जस्तै यो लाइन यस्तो डबल गरेको छ, एउटा ब्रेक गरेको लाइन छ, एउटा खाली छ, एउटा ऊ छ। अब हेर्नु सबैमा एउटै छ। अब यो स्याडो गरेकोतिर डट छ हैन, खाली भएकोतिर यो डट छ, खाली भएकोतिर डट छ, खाली भएकोतिर डट छ। यहीँ नै फरक भयो। अथवा यसलाई हेरे पनि हुन्छ, हेरूलाई जुन हेरे पनि हुन्छ है। कुन के रहेछ, हामीले यहाँ स्याडो भएकोतिर डट रहेछ, यहाँ चाहिँ सबै खाली सिन के छ, खाली सिन डट छ। ओके नेक्स्टमा जानुहोस्। Option A is the right answer. 6जना व्यक्तिहरूका घरहरू ए बी सी डी ई र एफ यस प्रकार अवस्थित छन्। यो किन यस्तो भइरह? 43 44। एक कक्षामा स्मिता माथिबाट छैटौँ तथा है, ऱ्याङ्किङ अर्डरको एकदम इम्पोर्टेन्ट छ है। ऱ्याङ्किङ अर्डर चाहिँ एउटा कक्षा छ, हेर्नुहोस् है, एउटा कक्षामा स्मिता माथिबाट छैटौँ, यहाँ स्मिता छिन् माथिबाट छैटौँ भनेको मतलब यस्तो एरो बनाइहाल्ने मैले भनेको छु। तथा हरि तलबाट 18औँमा छ, हरि तलबाट 18औँ, लास्टबाट कतिमा रहेछ, 18मा रहेछ पर्दछ। मुकेश स्मिता भन्दा 14 स्थान तल छ, स्मिता भन्दा म 14 स्थान तल, यहाँ को रहेछ, मुकेश रहेछ। 14 स्थान तल भनेपछि बिचमा कतिजना हुने भयो, 13 जना हुने भयो। यहाँ मुकेशको ठाउँ बाँकी नै छ है, मुकेश हामीलाई कति मतलब भएन, 14 स्थान तल छ। तथा हरिभन्दा 15 स्थान माथि छ, यताभन्दा 15 स्थान माथि छ, हरिभन्दा मुकेश भनेपछि बिचमा कतिजना हुने भयो, 14 जना हुने भयो। 15 स्थान यो गोलो बनाउँदा बित्तिकै बिचमा भन्ने कुरो बुझ्नुहोस् भनेको थिएँ। अनि कक्षामा कुल कति विद्यार्थी, अब जोडिदिनुहोस् नि, यहाँसम्म 6 जना, 6 र 13 कति 19, 19 र मुकेश आफैमा 20 जना, 20 र 14 34, 34 र 18 कति, 34 र 20 कति हुन्छ 54, 18 भनेको 52 हुने भयो। मैले धेरै गराएको छु, बुझ्नु होला भन्ने अपेक्षा पनि छ। के कन्फ्युज छ यसमा? छैन। ओके नेक्स्टमा जानु। Thank you. Comment चाहिँ गर्नु पर्यो है एकदम धेरै, टुम्म बसेर भएन। ओके 4 हो, क्यामेरा खेल्दा अथवा हजुरहरूको तास खेल्दा फरक हुन्छ है, राइट र लेफ्टको उल्टो सम्बन्ध हुन्छ। चारवटा मित्रहरू छन्, क्यारम बोर्ड मानव यस्तै भएको छ, क्यारम बोर्ड खेल्ने छन् उनीहरू, क्यारम बोर्डको भित्रतिर फर्के भन्नुको मतलब राइटको लेफ्ट हुन्छ, लेफ्टको राइट हुन्छ है। यस्तो यहाँ नझुक्नु होला। क्यारम बोर्ड चारतिर बसेका छन्, बीको दायाँतर्फ सी बसेको छ, बीको दायाँतर्फ सी बस्यो भन्नुको मतलब सी कहाँ बस्ने भयो, बी यहाँ भन्छ हो। दायाँ भन्नुको मतलब बायाँ, यो एन्टी क्लकवाइज हेर्ने कि यसमा चाहिँ यो भित्र फर्केको हुनाले उल्टो हुन्छ, बाहिर फर्केको जस्तो हुँदैन, भित्र भनेपछि दायाँ भनेपछि बायाँतिर उल्टो बनाइदिनुहोस्। बीको के बनेको छ, बीको कहाँ छ, 4 छ, बी सीको दायाँतर्फ बसेको छ, बी सीको दायाँतर्फ भन्नुको मतलब सीको एन्टी क्लकवाइज बस्ने भयो कि, सीको दायाँतर्फ बसेको छ। डी ए को बायाँतर्फ बसेको छ, डी ए को बायाँतर्फ बसेको छ हैन, भन्नाले ए को दायाँतिर एडी, ए को डी, डी ए को बायाँतर्फ बसेको छ, डी ए को बायाँतर्फ, ए को बायाँतर्फ भनेपछि दायाँ गराइदिनु पर्यो कि क्लकवाइजतिर गराइदिनु पर्यो, उल्टो जस्तो हुन्छ है भित्र फर्किँदा बसेको छ भने सी को बायाँतर्फ को बसेको छ होला? सी को बायाँतर्फ को बसेको छ हैन? सी को बायाँतर्फ को बसेको छ? ए बसेको छ। बायाँतर्फ भनेपछि के हो? क्लकवाइज उल्टो बस्यो नि त, क्लकवाइज हेर्नु पर्यो है। यसमा चाहिँ ठ्याक्कै हामीले पढ्यो भन्दा उल्टो सम्बन्ध हुन्छ। भित्र फर्केका छन् भने तास खेलेका छन्, एउटा राउन्ड टेबलमा खाना खाएका लागेका छन् जस्ता क्वेसन आयो भने हजुरहरू एकदम चलाक हुनु पर्यो, ठ्याक्क उल्टो हुँदो रहेछ क्लकवाइज र anti clockwise. Which is the number of triangle in the given figure भन्छ। What is the होला, which भएछ, sorry. What is the number of triangle in the given figure भनेको भनिदिनुहोस्। पहिला एक एकवटा भएका गर्नुहोस्। यहाँ हेर्नुहोस् है ध्यान दिएर, 1 2 3 4 5 6 7 8, एक एकवटा मैले रातो डट जहाँ जहाँ लाएँ 8वटा रहेछन्, 8वटामा टेन्सन भएन। अब यो पोइन्टलाई हेरेर टक्क टक्क गर्नुहोस्। यहाँदेखि एउटा, फेरि यहाँसम्म जान्छ दुईटा हो, यति यो मुनिका हेर्नुहोस् कि अहिले दुईटा, अनि गएर यति यो तिनटा, यति यो चारवटा, अनि एउटा यहाँ लुके जस्तो छ हेर्नु त, यहाँ कति पाँचवटा, यसमा पाँचवटा छन् भने माथि पनि पाँचैवटा हुन्छन्, गर्नै पर्दैन। एउटा दुईटा, अनि यतातिरको तिनटा, यतातिरको चारवटा, अनि एउटा के हुन्छ यो पाँचवटा, पाँच पाँच कतिवटा 10वटा भयो। प्लस अब यो पोइन्टलाई बनाएर समात्नुहोस् है, यहाँ यस्ता दुईटा तलका र माथिका यस्ता जोड्दा यतातिर यो एउटा, यो जोडेर भन्नुहोस् त यता प्लस कति हो दुईटा, गर्दा कति हुने रहेछ 20वटा हुने रहेछन्। Option B C is the right answer. यस्तोमा फर्मुला लाएर मिल्दैन है, यो फर्मुला लाए अनुसार हामीले पढे अनुसार छैन, सो काउन्टै गर्नुपर्ने हुन्छ। काउन्ट हुँदा एक एकवटा भएकालाई गर्ने, अनि रिमेनिङ रहेकालाई गर्नु पर्छ। ओके नेक्स्टमा जानुहोस्। क्वेसनले के भन्यो भने यक्स why को श्रीमान हो, यक्स why को श्रीमान हो, डब्लुएस को छोरी हो, डब्लुएक्स को छोरी हो, डब्लुएक्स को छोरी हो, जेड आइडब्लु को डब्लु यक्स को छोरी हो, जेड आइडब्लु को श्रीमान हो, यो आइडब्लु है, डब्लु मात्र नभएर जेड आइडब्लु को श्रीमान हो, जेड आइडब्लु को श्रीमान हो, जेड आइडब्लु यो आइजेड हो फेरि, हे यो क्वेसन बनाउँदा उ भएछ, आइजेड आइडब्लु को श्रीमान हो हैन, यन आइजेड को छोरी हो, यन आइजेड को छोरी हो, बन्द, आइजेड को छोरी यन आइजेड को छोरी हो, यन आइजेड को के हो छोरी हो भने यनलाई वाइले के भन्नुपर्छ, यनलाई वाइले के भन्नुपर्छ है, यहाँ छोरा बुहारी नाति, यो नातिनी भयो नि त, केटी मान्छे भयो नि त, माइनस भन्दा बित्तिकै नातिनी भन्नुपर्छ, नातिनी है। यस्तो ब्लड रिलेसनमा पुरुष आए प्लस, पुरुष आए माइनस, एउटै जेनेरेसनको आए एकै ठाउँमा, फरक जेनेरेसन तल्लो जेनेरेसन आए तल, माथिल्लो जेनेरेसन आए माथि, अनि त खाली ठाउँ गर्ने ल्याङ। ओके नेक्स्टमा जानुहोस्। उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यस्तोमा धेरै तनाव नलिनु होला भनेको थिएँ मैले पटक पटक। हेर्नुहोस् त, अब 7 3 21, 21 र 7 जोड्दा 28, 9 8 72, 72मा 9 जोड्दा पहिलो र दोस्रोलाई गुणन गर्ने, first column into second column plus first column बराबर रिजल्ट थर्ड कोलुम सिद्धि। अब के हुने भयो, कति 50 आयो, 5 इन्टु कति 9 पञ्चे 45, 45 र 5 50। Option A is the right answer. अथवा यही भने पनि हुन्छ, प्लस एक एक जोडिदिएर यहाँ हेर्नुहोस् है, यसलाई यसरी गरे पनि हुन्छ, जसरी कुरो एउटै हो। सेकेन्डलाई के गर्ने, प्लस एक एक जोडिदिएर गुणन गर्ने, 7 चौको 28, 9 9मा 81, कति? 5 9मा 5 के अरे सरी 5 दशम 50 भनेपछि 9 हुने भयो, 9मा 1 जोड्दियो है, केही टेन्सन छैन। ओके, नेक्स्टमा जानुहोस्। एउटा पाइपलाई दुईवटा टुक्रामा विभाजन गरियो, लामो टुक्राको लम्बाइको पाइपको लम्बाइ, यहाँ त केही पनि छैन, दुईवटामा विभाजन गरिएछ, दुईटा टुक्रामा यो पाइप छ, के भन्यो? लामो टुक्राको लम्बाइ पाइपको कुल लम्बाइको 80% छ। मानौँ यो लामो पटक हो भने कति भयो? 80 भयो। छोटो कति हुने भयो? 20 हुने भयो, होइन? छोटो कति हुने भयो? 20 हुने भयो। 80% छ, मानौँ 100को छ, सजिलो हुन्छ, हामीले सबै 100 हो भने यो 80 रहेछ, त्यो 20 मिटर रहेछ, होइन? लामो टुक्राको भन्दा भने लामो टुक्रा छोटो टुक्रा भन्दा कति प्रतिशत लामो छ? बढी बराबर, बढी सोध्यो नि त, बढी प्रतिशत बराबर माथि फरक, फरक भनेको कति? 80 र 20मा फरक 60। बढी भनेको के हो भनेको 100 पटक भनेको छु, सानो अङ्क, सानो अङ्क भनेको कति? 20 इन्टु 100 गर्दा कति हुने भयो? टक्क टक्क 2 तिया 6, 300%। कति पर्सेन्ट बढी रहेछ? 300% बढी रहेछ, है त? 300% के रहेछ? बढी रहेछ। ओके, नेक्स्टमा जानुहोस्। Which is odd one out भनेको छ, होइन? यसमा त के छ, केही छ र? केही छैन। कुन फरक होला भनेको छ। यसो हेर्नुहोस् त, यो बाहिर कि जुन अरू सेम छ, ग्यापहरू छ, बाहिरको ग्याप क्लकवाइज प्लस अब 90 डिग्री भन्नुहोस्, यो पनि के रहेछ? यसरी माइनस 90 डिग्री, यो पनि माइनस 90 डिग्री, यो बराबर छ बाहिरको वाइज प्लस 90 डिग्री, मतलबै भएन, माइनस प्लस जे भए पनि अहिले हामीले फरक यो सिधा रहेछ नि त, अरू 90 डिग्रीको ग्यापमा रहेछ प्लस अथवा माइनस जे भए पनि यसमा चाहिँ के छ? एउटै लाइनमा यो खाली चित्र छ है, यसमा केही पनि छैन, हेर्नु त, यसमा के रहेछ? एउटै लाइनमा खाली चित्र छ अप्सन सीमा। अरूमा चाहिँ ग्याप के छ? माइनस अथवा प्लस गरेर त्यो खाली खाली ग्याप रहेको छैन है। ल, thank you so much सबै साथीहरूलाई, आजलाई यही गरौँ भन्दै हजुरहरूलाई धेरै धेरै शुभकामना है त, एक्जामको एकदम सफलताको शुभकामना पनि छ। मजाले लेख्नु होला, सफल भइन्छ, तपाईँ हुने हो, पालो तपाईँको हो, त्यसलाई टेन्सन नगरी मजाले आफ्नो कन्फिडेन्सी बिल्डअप गरेर सबै विषयमा एभरेज भएर पढ्ने बानीको विकास गर्नु होला। Thank you सबै साथीहरूलाई, नमस्ते, शुभरात्रि, ह्याप्पी शिवरात्रि।